नमस्ते। अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को नतिजा घोषणाको प्रत्यक्ष फेसबुक लाइभ हेर्नुभएका मेरा सम्पूर्ण आदरणीय फेसबुक साथीहरूमा आजको यस प्रत्यक्ष फेसबुक लाइभमा प्राविधिकतर्फ साथ दिने मेरा मित्र नेपाल मगर सङ्घ मलेसियाका महासचिव तथा मगर लाफा ग्रुपका सक्रिय सदस्य गणेश थापा मगर तथा अर्का प्राविधिक मित्र रमित लामा अनि यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को नतिजा घोषणाको फेसबुक लाइभ दिने म बेक आले मगरको तर्फबाट तथा समस्त आयोजक समिति र नेपाल मगर सङ्घ केन्द्रीय समिति मलेसिया तथा मगर लाफा ग्रुपको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आदरणीय साथीहरू, करिब 2 महिना अगाडिबाट सुरु भएको यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 सुरु भएको सूचना सार्वजनिक गर्ने समय नै हामीले यस मगर कविता प्रतियोगितामा सङ्कलित कविताहरू र नतिजा घोषणाका मितिहरू तय गरिसकेका थियौँ र त्यही मितिअनुसार हामीले सूचना पनि सार्वजनिक गरेका थियौँ। त्यसै सूचनालाई आधार मानेर आज हामी फेसबुक लाइभबाट अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को नतिजा सार्वजनिक गर्न लागिरहेका छौँ र यस नतिजा सार्वजनिक घोषणाको प्रत्यक्ष फेसबुक लाइभलाई सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिँदै आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनु म सम्पूर्ण मेरा फेसबुक साथीहरूमा हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, मगर भाषाको सम्वर्धन तथा उत्थान गर्ने उद्देश्यले गरिएको यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 ले विश्वभर रहेका अथवा विश्वका कुना कुना छरेर रहेका मगर भाषाका बौद्धिक प्रतिभाहरूलाई भौतिक रूपमा एकै ठाउँ उभ्याउन नसके पनि भावनात्मक रूपमा, नैतिक रूपमा एकै ठाउँ उभ्याई उहाँहरूको प्रतिभा, उहाँहरूको व्यक्तित्वलाई सँगै सबै भूगोलमा रहेका सबैसँग साटासाट गर्ने अथवा एक अर्कामा आदान प्रदान गर्ने उद्देश्यले हामीले यस प्रतियोगिताको आयोजना गरेका हौँ। र बिल्कुलै नयाँ शैली, नयाँ ढाँचामा गरिएको यस प्रतियोगिताले अबको समयमा कुनै पनि साहित्यिक प्रतियोगिताहरू एकै ठाउँ भौतिक रूपमा एकै ठाउँ उपस्थित भएर गरिनुपर्ने बाध्यतालाई हटाएको अनुभव हामीले गरेका छौँ तथा भौगोलिक अवस्थाले आफ्नो प्रतिभालाई गुम्साएर राख्नु नपर्ने मौका यो कविता प्रतियोगिताले सुरुवात गरेको महसुस पनि हामीले गरेका छौँ। र हामीलाई लागेको छ अबका दिनहरूमा अन्य सङ्घ संस्थाहरूले पनि यस्तै विधिलाई तय गर्दै विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा लुकेर रहेका प्रतिभाहरूलाई बढाउनु हुनेछ, फुलाउनु हुनेछ, फलाउनु हुनेछ, उहाँहरूको व्यक्तित्वलाई अझ बढी सम्वर्धन र साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। आदरणीय मित्रहरू, मगर साहित्य बिल्कुलै बाबैको अवस्थामा छ। तमाम मगरहरूमा मगर साहित्यप्रति अरुचि, लेखकहरूलाई प्रोत्साहन नहुनु, मगर साहित्यमा प्रकाशित कृतिहरूको एउटा संस्थागत रूपमा बिक्री वितरण नहुनु जस्ता विविध कारणहरूले गर्दाखेरि मगर साहित्यहरू साँच्चैको द्रुत गतिमा अगाडि बढ्न नसकेको अवस्था अहिले छ। यस्तो परिस्थितिमा यो प्रतियोगिताले निश्चय मगर साहित्यलाई केही टेवा पुर्याउँछ भन्ने अपेक्षाका साथ हामीले यो अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 आयोजना गरेका हौँ। यो कविता प्रतियोगितामा सहभागी कविता हेर्दा के महसुस भएको छ भने हामीसँग धेरै ओजनदार कविहरू हुनुहुँदो रहेछ, हामीसँग धेरै ओजनदार कविताहरू रहेछन्, हामीसँग धेरै क्षमता भएका व्यक्तिहरू रहेछन्, जुन क्षमतालाई एउटा फलाउने फुलाउने मैदानको अभाव रहेछ, जुन मैदान हामीले यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको आयोजना गरेर केही हदसम्म पनि उजागर गर्ने प्रयास गरेका छौँ। यहाँहरूको कविता हेर्दाखेरि हामीसँग धेरै अब्बल प्रतिभाहरू रहेछ। अब यसलाई फलाउने फुलाउने जिम्मा तपाईँ हामी स्वयंको हो। तपाईँ हामीले यसलाई फलाउनु पर्छ र मगरजन्य संस्थाहरूले यतातिर केही हदसम्म ध्यान आकृष्ट गर्न पनि जरुरी छ। आदरणीय मित्रजनहरू, आज नेपाल मगर सङ्घ मलेसिया र मगर लाफा ग्रुपको संयुक्त सहकार्यमा आयोजना भइरहेको अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को नतिजा सार्वजनिक हुने दिन हो। तपाईहरूको ध्यान अवश्य पनि यस प्रतियोगितामाथि छ। हामी तपाईहरूको अझ विशेष रूपमा सहभागिता जनाउनु नै प्रतिस्पर्धीहरूलाई त झन् बढी कौतूहलता लागेको हुनुपर्छ। म अब समयलाई कति पनि खेर नफाली आजको विषयतर्फ जान चाहन्छु र मगर कविताको नतिजा सुनाउनु पहिले म यस प्रतियोगितालाई सफल बनाउन विभिन्न तह र तब्काबाट सहयोग गर्नुहुने व्यापारिक प्रतिष्ठान, व्यक्ति, सङ्घ संस्थाहरूलाई सम्झन चाहन्छु। विशेष त कुनै पनि कार्यक्रम चलाउँदा आर्थिक पाटो नै अगाडि आउँछ। अर्कोतर्फ नामैले कविता प्रतियोगिता भएकोले आयोजकहरूलाई पुरस्कारको जोगाउन मुस्किल परेको अवस्थामा अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितालाई प्रथम पुरस्कारको लागि प्रायोजन गर्नुभएको छ रेस्टुरेन्ट पाहुनाघर जोहोर बारू मलेसिया तथा नेपाल मगर सङ्घ मलेसियाकी अध्यक्ष पुष्पिता ठाडा मगरलाई हामी लगायत आयोजक समिति नेपाल मगर सङ्घ मलेसिया तथा मगर लाफा ग्रुपको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा प्रथम पुरस्कारको लागि नगद रु 15,000 प्रायोजन गर्नुभएको छ। सम्पूर्ण आयोजक समिति रेस्टुरेन्ट पाहुनाघर सञ्चालिका पुष्पिता ठाडा मगरप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै यस कविता प्रतियोगितामा प्रथम हुने प्रतियोगीको लागि मायावी फेसन विथ कल्चर कुपन्डोल ललितपुरकी सञ्चालिका माया घरती मगरबाट एक सेट मगर सांस्कृतिक पहिरन उपहार स्वरूप प्रायोजन हुने भएको छ। यसको लागि माया घरती मगरलाई पनि हामी तथा सम्पूर्ण आयोजक समितिहरू हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको दोस्रो पुरस्कारको प्रायोजन नेपाल मगर सङ्घ मलेसियाले गरेको छ। दोस्रो पुरस्कारको प्रायोजन गर्नुभएको नेपाल मगर सङ्घ मलेसियालाई आयोजक समितिहरू स्वयं नेपाल मगर सङ्घ मलेसिया तथा मगर लाफा ग्रुपको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। दोस्रो पुरस्कारको राशि रु 10,000 रहेको जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ। अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को तेस्रो स्थानको पुरस्कार प्रायोजन गर्नु भएका पथरी शनैश्चरे नगरपालिका मोरङ निवासी हाल मलेसियामा कार्यरत उहाँको छोरा श्री टेकबहादुर मगरले आफ्नो बुवा स्वर्गीय गणेश बहादुर मगरको स्मृतिमा प्रायोजन गर्नुभएको छ। श्री टेकबहादुर राणा मगरलाई तेस्रो पुरस्कार प्रायोजन गर्नुभएकोमा आयोजक समिति नेपाल मगर सङ्घ मलेसिया तथा मगर लाफा ग्रुपको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताले प्रोत्साहनको लागि सान्त्वना पुरस्कारको पनि घोषणा गरेको थियो। राशिको रूपमा ठुलो नभए पनि प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। यस अनलाइन प्रतियोगिताको लागि सान्त्वना पुरस्कारको प्रायोजन गर्नुभएकोमा प्राध्यापन पेसामा आबद्ध तथा हालसाल व्यापारतर्फ पनि आफूलाई लगाउँदै आउनुभएकी मायावी फेसन विथ कल्चर कुपन्डोल ललितपुरकी सञ्चालिका माया घरती मगरज्यूलाई सम्पूर्ण आयोजक समिति लगायत हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छौँ। उहाँले प्रथम हुने प्रतिस्पर्धीलाई पनि मायाको चिनो स्वरूप एक सेट मगर सांस्कृतिक पहिरन प्रायोजन गर्नुभएको जानकारी अघि पनि गराइसकिएको छ। यसरी विभिन्न व्यक्ति, व्यापारिक प्रतिष्ठान, सङ्घ संस्थाहरूको अटल माया, स्नेह तथा सबै किसिमको सहयोगले हाम्रो अत्यन्तै नौलो किसिमको अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता अद्भुत रूपमा सफल भएको महसुस गरिएको छ। यस प्रतियोगिताको लागि पुरस्कार प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकहरूमा म परिकल्पनाकार लगायत प्राविधिक रूपमा सहयोग गर्नुभएका मित्रहरूको तर्फबाट तथा नेपाल मगर सङ्घ मलेसिया तथा मगर लाफा ग्रुपको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय साथीहरू, अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको नतिजा सार्वजनिक घोषणा हुँदै गर्दा म बिचमा नेपालको आदिवासी जनजाति समुदायमा आफूलाई अटल छाप राखेर जानुभएका स्वर्गीय गोरेबहादुर मगरप्रति समर्पित यो एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। यो कविता हामीलाई जिप्सिम साहित्य प्रतिष्ठानका संयोजक सन्जोग लाफा मगरले पठाउनु भएको छ र म यो कविता तपाईहरुको सामु यहाँ राख्न चाहिरहेको छु। यो कविता सुनिदिन हुन म हार्दिक अनुरोध पनि गर्दछु। कविताको शीर्षक छ गोरेबहादुर। छुम्पाक छुम्पाक चिछ छुम्पाकाङ बोच लुङ चकमकै मेट ढाकाकमा नुङ सेटपा नुनिङो पिडियो च्याप्जो गाँठा सेटाकी गोरेबहादुर देउराल्याङ फिछ ढ्वाजौ झोरले मिस्नाङचकी रिनञ्च ढ्याबारे ढाकाक्नया सुठु डाङनाङ खोङरक्क गान्छकी रागु खास्नया मोरा र मिस्नाङचकी लोयाट पहाक्नया गोरेबहादुर लामाङ ग्याच ढोजौ झोरले मिटालु मेलौ यु फोकुङ बुच्चको साटच मुगान छानमा गिर्चको छिम्पिन लाङ्गाङ मुर्कुट्टा छानमा गानाकमा वाले झस्स डुबमाङ पुनले बिरिच किसाटले माबिरिच खाटा भोक्टिसले छिनपिन भर्मीको डाङ्किन मायकले साटो नुङ्च जजाको लेखा लाङ्गालिकै पाके ठालमले अब मुट्छ बेला छाना, अब मुट्छ बेला छाना, अब सोट्छ बेला छाना गोरेबहादुर आरबाङ ngaन्छ ढ्वाजौ जोरले ओर्छ ढ्वाजौ झोरले ग्याच ढ्वाजौ झोरले फिछ ढ्वाजौ झोरले फिछ ढ्वाजौ झोरले। धन्यवाद। आदरणीय साथीहरू, सन्जोग लाफा मगरले पठाउनु भएको यो कवितामा मैले न्याय दिन सके सकिनँ त्यो आफ्नै ठाउँमा छ। अब म यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविताको नतिजा घोषणाको क्रमलाई अगाडि बढाउन लागिरहेको छु। बिना अनुभव तथा ढङ्गबाट प्रतियोगिता हुँदै गर्दा मगर जातिमा रहेको तीनवटै भाषामा कविता समावेश गरिने योजना अनुसार भाषामा यो तीनवटै भाषामा जम्मा भएका कवितालाई मूल्याङ्कन गरेर नतिजामा ढाल्न कम जोखिमको काम थिएन। तर पनि खारिएका निर्णायकहरूको स्वविवेकले उत्कृष्ट रूपमा निष्पक्ष छनौट गर्दै आफ्नो जिम्मेवारी वहन गर्नुभएकोमा निर्णायकहरू ब्योमजी घरती मगर, बोमबहादुर घरती मगर, हेमा आले मगर बोगी तथा एकजना म आफैलाई सम्पूर्ण आयोजकहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दै भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छौँ। आदरणीय मित्रहरू, आयोजक तथा यहीँबाट प्रायोजक महोदयहरू तथा निर्णायक मण्डललाई धन्यवाद ज्ञापन पछि अब हामी अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको नतिजा सार्वजनिक गर्न लागिरहेका छौँ। हामी यहाँ कविता प्रतियोगिताको नतिजासँगै उहाँहरूले वाचन गर्नुभएको आफ्नो कविताहरू पनि राख्न चाहन्छौँ र हामी कविता नतिजाको सुरुवात सान्त्वना स्थानबाट गर्न चाहन्छौँ र प्रत्येक नतिजासँगै भिडियो पनि अथवा उहाँले वाचन गर्दै गरेको भिडियो पनि हामी साथमा राख्नेछौँ। त्यसकारण तपाईहरूले सुरुदेखि अन्त्यसम्म यस फेसबुक लाइभ हेरेर सहयोग गरिदिन म पुनः विनम्र अनुरोध गर्दछु। आदरणीय मित्रहरू, अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा सहभागी भएर आफूलाई चौथो स्थानमा सुरक्षित राख्नुभएका अथवा आजको कविता प्रतियोगितामा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल सर्जक हुनुहुन्छ त्रियुगा नगरपालिका उदयपुरका कवि टङ्कबहादुर आले मगर। हेरौँ उहाँले वाचन गर्दै गर्नुभएको उहाँको भिडियो र उहाँको कविताको शीर्षक छ नाको लेखा छाना र अथवा तिमी जस्तै भएर। सुनौ उहाँको कविता एकचोटि भिडियोमा।
मगर ढुटु रेलिङ नाकु लेखा छाना र नाकु मालेम माफ्लेच भिन्टाङ जुलाटा होला रेट्न उच लेखा नाकु नहुप्किएका इसै विज्ञाने सुएर भाराक्की मायोक्च नाकुङलाम सुले नाकु रेटनाङ मिहुट मा अर्भोट्च होटबाटै होटबाटै भुर्मसेमे सिरिरी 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 नाकु लेखा नाम सुछाना र मुङ्च मोयो मिगिनकी मुङ्च मोयो मिगिनकी छुवार पोटास भयाक्नाङ ट्याङ छ साहा वाट्न्या भयो म उच बयो मिगिनाङ होसै कि होसै ङै डाङ्च होसै ङै डाङ्च माराङ नसेच स्थिति झुलुका इसै रिलिङ छिलिङ होटबाटै होटबाटै नाकु लेखा सुरुरु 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 फुर्मसेमे ngौ महाजौ मिबुर्लिङ नेप्न नाम छानार माडल आरभाट चाहिँ नाकु भौजा खासले टुङ्गा खाता रौ जाट्च डिबुकी होटै मिजाको खासार झालाकले नामास च्यक्च झिर्लुङको होटै कानुङ या या तुन्द्रुङ्ग स्याले गे नाकु नाकु नयाले नाकु नाकु नयाले ngaki नाकु लेखा छान छान सेमे चेकजा ज्यामा चेकजा मेरेस चेकजा रो चेकजा ढुट काइके होटै खाम चेकजा मगर छ्याप सोटार चेकजा मगर छ्याप सोटार नाकु लेखान इम इम गिन गिन रिनाक बुवार हुरुरु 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 भुर्म सेमे पट्ट कुङसे छ मगर नाम सुछाना र पट्ट कुङसे छ मगर नाम सुछाना र ngौ म्यारमिन टङ्कबहादुर आले मगर इम त्रियुगा नगरपालिका वार्ड नम्बर चुकाट उदयपुर काठ नम्बर प्रदेश मोबाइल नम्बर कुके काकु कुसोम कुबुली टु।
धन्यवाद सहित बधाई ज्ञापन गर्न चाहन्छु कवि टङ्कबहादुर आले मगरलाई। उहाँले आफूलाई चौथो स्थानमा पक्का गरेर गइसक्नु भएको छ र चौथो स्थान अथवा सान्त्वना पुरस्कारको राशि जम्मा 3000 रुपैयाँको रहेको छ। तथा हाम्रो फेसबुक लाइभ हेरेर साथ दिनुभएकोमा तपाईँ फेसबुक साथीहरूमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यसलाई जति सक्दो सेयर, लाइक, कमेन्ट गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 मा तेस्रो स्थानमा आफूलाई उभ्याउन सफल कवि रोल्पा निवासी दिलीप बुढा मगर डिबी श्वेत हुनुहुन्छ। उहाँको कविता शीर्षक छ स्वेल र। आउनुहोस्, दिलीप बुढा मगरको कविता स्वेल रलाई उहाँको आफ्नै आवाजमा सुनौँ।
जेडो, ङा दिलीप बुढा मगर, डिबी मगर श्वेत। आछिम ङा हैङालिने कविता युमिन लिजे सिल र। कविता ङाले हैङालिजे। खर्कज खर्कज माहुने मी हुदिनाले हैलिने थैडे, हुडिङाले ङामनी इङल सी जैडे, नमी स्याउ काज ङम्सिसिने खङसिल र घुर्दे। कुइतज रैदानी हैलिकके मालिउ ङास सरवाइए तगम्फा साओ भ्या ताके साने मेरे नै र सरवाइ र। सके नङ नमासन्खो, सके नङ नमासन्खो ङा झिमकिनी हु होङ्गा सेरझाउ सरवाइ त दोङ दोङकिनी सुर्सिडी लेर सरिसु मासरिसु खुगुब र होकाइ होकाइ छापक याल याल ताने लेर हन त लुजा धेङे सिल र। ङा ङाफारिजे, ङा ङाफारिजे मार्यो ङा आमैये ओक्याङ कुन्ने खुगुब नौ सेरझाउ सरवाइ त सुइ लाङदिउ सुरनाउ होकाइ आमैये ओक्याङ त चुसिउ कुइसैये सिल र सुयु मिर। सुये मुरुली ओतबो थैडे पलोप पलोप यातेजु ओइ त चुसिउ बाजार सुये ओमहङ त पेङ्गो रैसिदे साये साये यासिजु मेमार। ङा ङाखिमजे नौ झम्फ्रानी, ङा ङाखिमजे नौ झम्फ्रानी ओलो खङसिल स्याउका खङसिल आछिमका गम्या सलिउ एमल। नौ छ्याम, नौ छ्याम करे ज्यारे वाङो अर्मनीले ह्रङ्दे, नौ छ्याम करे ज्यारे वाङो अर्मनीले ह्रङ्दे कर्यो ताथिए सुलै ओचेतयो। घाइ घुइ मालिदे ताथिल ओक्याङ हाइदाडे, घाइ घुइ मालिदे ताथिल ओक्याङ हाइदाडे पार्किनी भ्या सु वाङो होकाइ सुये ओन्ह्यामो याल याल ताने धेङ्र। ङा ङाखिमजे, ङा ङाखिमजे नौ हाइ ओपो र रेपो सुयु मिर। आछिम, आछिम नङलै रेङो ह्रङ्ने रेङ रैदाने ताखो, आछिम नङलै रेङो ह्रङ्ने रेङ रैदाने ताखो कता जैने होकज सान्जे ओताक मि त अर्गला गल्सिदे धोङदे बाउ रेङ आर्खासम ओल्देज माले। ङासकी लिजे, ङासकी लिजे आर्खासम पोस्तोकै ओङै त मापुलिउ खला जुङला खाद्दरी उसिलु नौलै जब जब ताउ झिङे घने ताकिन दैसिने लेर डुङ्का कुच्ची र यासिल र बारुए उसी ङरो र होकाइ मायो मङे ओडाङरु र। नौमङ, नौमङ खिम्दे घाम पुब्ल म्हसिले ओस्याजु होकाइ स्यावै इहिरी ताडे मङ उखिमजु ङा, ङा नौमङ, नौमङ स्याउका मिची। आछिम, आछिम आक आउ ह्रङ्ने हुडिङाले कतायल ङा ङा नङ स्याउ चिलिज्यासै।
धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छौँ कवि दिलीप बुढा मगरलाई। उहाँ यस प्रतियोगिताको तेस्रो स्थानमा रहन सफल हुनुभएको छ र हाम्रो यस प्रतियोगितामा तेस्रो स्थानको लागि पुरस्कारको राशि छ जम्मा 6000 रुपैयाँ। फेरि पनि म उहाँ कवि दिलीप बुढा मगरलाई म लगायत आयोजक समिति हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। र यति भन्दै गर्दा म अलिकति तितो यथार्थ पनि यहाँ राख्न चाहन्छु। हामीले यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा नेपाल तथा विदेशबाट सबै किसिमका सबै तहका कविहरू अथवा पुराना नयाँ अथवा ठुला साना सबै किसिमका कविहरू सहभागी भएर आफ्नो अनुभवहरू साटासाट गर्ने अपेक्षा गरेका थियौँ। तर यहाँ केही अग्रज कविहरूको उपस्थिति त्यति देखिएन। त्यसतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। यसबारेमा भविष्यमा केही छलफल अवश्य होला, तर उहाँहरूको उपस्थिति नहुनुलाई हामीले आश्चर्य पनि मानेका छौँ। यद्यपि हामी यसलाई गौण मान्दै आफ्नो अभियान चालु नै राख्नेछौँ। र यति भन्दै अब म यहाँहरूको समक्ष अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा दोस्रो स्थान ओगट्न सफल कवि रोल्पा निवासी हाल दाङमा रहनुभएका डम्बर बुढा मगरको कविता हेरौँ। उहाँको कविताको शीर्षक छ भाइ खाली जैके च्याम्पा, अथवा यसको नेपालीमा भाइ खाली गरिदे च्याम्पा। आउनुहोस्, उहाँको भिडियो हेरौँ, साथै उहाँको भिडियो सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु पनि म तपाईहरुमा हार्दिक अनुरोध गर्दछु।
जेरो, ङामिन डम्बर बुढा डिएन निसार। ङा कविताको शीर्षक लिजे भाइ खाली जैके च्याम्पा। भाइ खाली जैके च्याम्पा सिमदे लाङ्ने लिजे रु रोत्त गोङट भोने लिजे नौट छाङ्गे हाङ तर्त आमै ओ चाचिउ ट घुम्च माया बाबुइ ओयु टमुरी कर्तव्य गुरुबाई ओयु टजोर भाङ सरकारी ओ छाप्यु टोबु धुइर्याउ थाती कताले हैलिक पराती याजे जौ धुर जुम्जा लुजारालै मो परिने लिजे अस्पताल खारल नाना बैना आमै ज्या फुबु मागु कान्छी साली भच्ची सारो चाउ गुलाब र या पुङकेसर र जलजलाता साने ओइ र याजोबन सैनिक मञ्चला उछारो बाङ्ल सैनिक मञ्चला उछारो बाङ्ल चोइने नौलाखे सोरो र यासाङ र अद्दै दिमाखेमसी अद्दै दिमाखेमसी सोङबिस निरिम गाला टङ्कारी र यामिन ल 11 रिम ताउ रमतेल बाँकी मारैके सोङबिस 10 रिम ताउ वरदान रोका मासैदे खादर ल रालसिके भुइँचाल ल परिदे मैछाप र्यामी लप्टाता कुइसै र तलाक भर्कल टेलिभिजन ल नरोमाङ्क निशान खट्काए ओरेङ बागमती सबगी आछिम्याज माङ्क भाइ भाइ आछिम्याज माङ्क निर्मला पन्तै ओमङ खोमघार ल या धमो ngaस्याउ खानाना र कोलङ्गाई याक्याङ मे ओस घाउ नेहा सम्झना सिरियासियाउ लाक लाक वाङ्ने माधुसी भाइ आउ छेछे ngम्स्यु समय ओ घुइका अब कि बिना अलमल नसन के रो बेथिति खारला ख्यो ख्यो सुलुक nga समलने nga पान्जे नौ मोलु हाङ्स शनि ओल्ने nga पान्जे लाक ज ज्या माजैने देश छेन्दे नङस्याउ भाइरास छकाल्ने चचर्के रैसिने उपन्यास पढिने सर्ने शनि सोग्लो समय घ्यामो भित्ता त चुसिदे आमै बाबु शनि गुरुबास आशिक बाके थाङ्ने नमानिए नङ अचम्म नमानिए नङ अचम्म टछा पार्ज राउ परी नाटा गोखर नेटा बुलाकी झिम्ता छानो देश निगम ज्याज्याउ ngम्स्यु बारमासे बैस भाइ खाली चैके च्याम्पा नङ मनि हुन्के घाँस नौ छेछे ngम्स्यु हिमदे पार्मी सैनेरालै च्याम्पा तस्सी जैदे बवेने बा महाकाली ल गिन ओले झिरमिर त नाना भाइ बलात्कारी रालै खेम्स्यु प्ले कार्ड कुइ त छेन्डे बुद्धै उमो पिउ नाम ल माताइ स्याबास।
धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु कवि डम्बर बुढा मगरलाई। उहाँले आफूलाई यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा दोस्रो स्थानमा रहन सफल बनाउनु भएको छ र दोस्रो स्थानको पुरस्कारको राशि रहेको छ रु 10,000। साथै हामी अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको नतिजा घोषणाको क्रमलाई निरन्तरता दिइरहेको छु। अब अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 मा आफूलाई उत्कृष्ट कविता सहभागी गराउँदै यस प्रतियोगिताकै प्रथम स्थान ओगट्न सफल कवि हुनुहुन्छ कावासोती नवलपरासी निवासी प्रेमध्वज गाहा मगर। उहाँको कविताको शीर्षक छ ए पेलिस्या साइला अथवा ए परदेशी साइला। आउनुहोस्, यस प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल कविताको भिडियो।
झोर्ले, ङा प्रेमध्वज गाहा मगर, कावासोती नवलपरासी। नेपाल मगर सङ्घ मलेसिया हटे मगर लाफा ग्रुप आयोजनाङ छान्छ अन्तर्राष्ट्रिय मगर रिलिङ प्रतियोगिताङ ङा र सहभागी छानमले। ङौ रिलिङौ शीर्षकले पेलिस्या साइला। ङौ रिलिङ इट जाटम सुरु छानले। ए ङौ पेलिस्या साइला, ए ङौ पेलिस्या साइला, ढलिङ लेस छाना कान झोरोप मछान्चो। ढलिङ लेस छाना कान झोरोप मछान्चो, ढलिङ लेस छाना कान खेरेप मछान्चो। ढलिङ लेस छाना कान झोरोप मछान्चो, ढलिङ लेस छाना कान खेरेप मछान्चो। छेलेस च माड्यौन राहानी सै चण्डीपुर्ने बजाराङ टुक पिङठार कानुङ बुली मिक मडाप्चो ढलिङ लेस छाना। नाकुङ मेरेट माडिन्चै पाखाभरि वाटके पटाक्सार ड लिके लिके वाटमले। नाकुङ मेरेट माडिन्चै पाखाभरि वाटके पटाक्सार ड लिके लिके वाटमले। नाकै यानी माया लिङनाङ नेकेप ठोहोके पाखा बन ड छिनिङ पिहिन जिङ जिङटैले। नाकै बाँसुरी आरमाटके जाट्चो लाकुरी भन्ज्याङ ढरी। नाकै बाँसुरी आरमाटके जाट्चो लाकुरी भन्ज्याङ ढरी छिनिङ पिहिन वा वाटैले। नाको माले चै रोधी इमाङ गिन मराङच माले ngौ, नाकुङ लिङ माले चै कौराहा स्याहाके गिन माले ngौ। सिंघास जाट्च दौतरी लाफाकुङ, सिंघास जाट्च दौतरी लाफाकुङ बगलाङ ड मेल्लेकाट छानलेङा। माहारा अर्म पर्म होडाङ ड मेल्लेकाट छानलेङा। माड्यौ ढलिङ लेस छाना नाकैङाके मेल्लेकाट खास्च ngौ पेलिस्या साइला। नाको कठा कठा कौराहा स्याहाके अग्गरै झोसमले इसे हिल। नाको कठा कठा घाँसिङ जाटके अग्गरै झोसमले इसे गिन। पारी डाँडाङ, पारी डाँडाङले च सिपालाङ परिस्नाङ रङ्कुवा बेसकाम पुङमा ज्याच म्याकाकी हियाले साइला। पाखैभरि वाट्च पटाक्सार ngौ छामाङ सुटम याहाच म्याकाकी हियाले साइला। लर्फुभरि यानास पिङचै ढुम्म याहाच निरिन्डी खोलाङ लापेसौ खोची खास्म डिगाच जम्मै म्याकाकी हियाले। ए ngौ पेलिस्या साइला। इसे वन, इसे लाम, इसे खोला नाकोके वाङम मुमले। ढलिङ लेस छाना नाकुङ हुटिङ सार माबुच, ढलिङ लेस छाना कान हुट जिम्म जिम्म कान राहा मास्याहाचो। छेलेस माड्यौ रानी सै माघे संक्रान्तियाङ कान कठा कठा आस्याहाए, कान कठा कठा वाक्स्या र बारा ढरी आज्याए। बनग्वाकै ढलेङ छाल मिजा होरोक्के भेया, सेती घेट ढलिङ लेस मै छानके भेया। केउरा सार ढलिङ फार्या, केउरा सार ढलिङ फार्या वाटके झालके छानमा भेया। इसे लाम, इसे वन, इसे खोला लगौर्या ङाके खेहेले छिनिङ पिहिन। नाकुङ रोह माडिन्चै खहरे खोला लख ngौ जोबन छोक्म आन्च डाङनाङ। हिके आले र सुन र चाँदी, हिके आले र सुन र चाँदी, हिरा स्याके लहौ सौरा बारी बाँझो डाम। हिके आले र हिल्च पैसा नाको र ङा नङखान र गेहोट लख भाम। सिम्या भुम्या र बराजुकुङ आशीर्वाद ढरी टाहाके माहेक्च लोसुङ ठोकुनाङ कुडिक मुले साइला। होटाबाटी इसपालि च माड्यौन राहानी सै ngौ पेलिस्या साइला। नाकै जयाहाचो घलेक लर्फु पुहुमो।
छेलेस हिउडाङ कसै कसै नाकुङ गालाम फेटकेले, सिम्या भुम्या साक्षी डामो नाकुङा नाको ngau छानकेले। धन्यवाद।
धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छौँ कवि प्रेम घा मगरलाई। उहाँले आफ्नो उत्कृष्ट कविता सहभागी गराउँदै यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई पुनः हामी यस फेसबुक लाइभ सञ्चालन गर्ने टिम तथा आयोजक समितिहरूको तर्फबाट बधाई दिन चाहन्छौँ। आदरणीय फेसबुक लाइभ हेरिरहनुभएका साथीहरू, अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 मा विजयी हुनुभएका प्रतियोगीहरूलाई मगर क्रिएसनद्वारा सञ्चालित नाइस टेलिभिजन एचडीबाट प्रस्तुत हुने कार्यक्रम गेमिले भिन्टाङमा प्रत्यक्ष सहभागी रहेर संवाद गर्ने कार्यक्रम रहेकोले र त्यही कार्यक्रममा सम्पूर्ण विजयी प्रतियोगीहरूलाई यस आयोजकहरूको तर्फबाट पुरस्कार तथा प्रमाणपत्र वितरण हुने भएकोले तपाईंहरूले कुनै एक दिन काठमाडौँसम्म जानुपर्ने हुन्छ। काठमाडौँ गएर तपाईंहरूले नाइस टेलिभिजनको स्टुडियोमा आफूलाई सहभागी गराउनुपर्ने हुन्छ र यसको मिति तय हामीले नाइस टेलिभिजनसँग सहकार्य गर्दै तोक्नेछौँ, जसको जानकारी हाम्रो फेसबुक सञ्जालबाट पनि दिनेछौँ तथा हामीले तपाईंहरूसँग विजयी प्रतियोगीहरूको अथवा यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा विजयी हुनुभएका कविहरूको व्यक्तिगत मेसेजमा पनि हामी जानकारी गराउनेछौँ। त्यसकारण आज विजयी हुनुभएका प्रतियोगीहरूले एक दिन काठमाडौँ जानुपर्ने हुँदाखेरि तयारीका अवस्थामा रहन पनि म सबै विजयी मगर कविहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय फेसबुक लाइभ हेरेर बसिराख्नुभएका साथीहरू, मैले यहाँहरू समक्ष अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को नतिजा सार्वजनिक गरिसकेको छु। जुन उद्देश्यले हामीले यो प्रतियोगिता आयोजना गरिएका थियौँ, त्यो लक्ष्य प्राप्ति नजिक हामी पुगेका छौँ। मगर भाषा तथा साहित्यको उत्थान, प्रवर्धन गर्ने उद्देश्य अनुरूप यस आयोजनाले केही हदसम्म भए पनि कोसे ढुङ्गा साबित गर्नेछ। र म यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको नतिजा घोषणा गर्ने क्रममा एउटा सानो आफ्नो केही कुरा राख्न लागिरहेको छु। यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 लाई आफ्नो एक दुई शब्द शुभकामना दिनको लागि हामीले अथवा आयोजक समितिले नेपाल मगर सङ्घ केन्द्रीय समिति काठमाडौँ तथा प्रवास स्थित मगरहरूको संस्था अन्तर्राष्ट्रिय मगर मञ्च मातहतका प्रवास समितिहरू समक्ष हामीले एक दुईवटा शब्द पनि शुभकामना व्यक्त गरिदिन अनुरोध गरेका थियौँ। तर उहाँहरूले हाम्रो अनुरोध, हाम्रो आग्रहलाई सकारात्मक रूपमा लिनुभएको जस्तो देखिएन, किनभने उहाँहरू कसैबाट पनि एक दुई शब्द भए पनि शुभकामना हामीले प्राप्त गर्न सकेनौँ। हामीले नतिजा सार्वजनिक गर्ने समयसम्म उहाँहरूको शुभकामना आउँछ कि भनेर पर्खिरहेर पनि उहाँहरूबाट शुभकामना आउन सकेन। हामीलाई यसबाट केही हदसम्म दुःख लागेको छ, किनभने हामीले आफ्नो भाषा, आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले यो कविता प्रतियोगिता आयोजना गरेका थियौँ।
तर पनि उहाँहरूले आफ्नो शुभकामना दिन सक्नु भएन। यसबारे भविष्यमा छलफल अवश्य हुनेछ। आदरणीय फेसबुक लाइभ हेरेर बसिराख्नुभएका मित्रहरू, मैले भर्खरै अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 को नतिजा घोषणा गरिसकेको छु। निश्चय पनि त्यो प्रतियोगितालाई हामीले सकेसम्म आफूले आफ्नो विवेकले भ्याएसम्म निष्पक्ष र निष्कलङ्कित रूपमा सार्वजनिक गरेका छौँ र यो फेसबुक लाइभ माथि कमेन्ट गर्नु छ, प्रतिक्रिया दिनु छ भने त्यहाँ तपाईहरुले आफ्नो कमेन्ट प्रतिक्रिया दिन सक्नुहुनेछ। तर यसको जवाफ हामी अहिले लाइभमा दिन असमर्थ भएका छौँ। तर पछि हामी त्यो प्रतिक्रिया हेरेर त्यसको जवाफ दिनुपर्ने अवस्थामा हामी त्यो अवश्य दिनेछौँ। आदरणीय फेसबुक लाइभ हेरेर बसिराख्नुभएका साथी, हाम्रो यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता एक प्रकारले उल्लासमय तरिकाले सफल भएको छ। यस कविता प्रतियोगितालाई सफल बनाउन विभिन्न तह तब्काबाट हामीलाई सहयोगहरू प्राप्त भएको छ। फेरि पनि म ती सहयोगी सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई सम्झन चाहन्छु। यस प्रतियोगितामा प्रथम पुरस्कारको प्रायोजन गर्नुभएर हामीलाई हृदयदेखि नै सहयोग गर्नुभएका रेस्टुरेन्ट पाहुनाघर जोहोरबारु मलेसिया तथा नेपाल मगर सङ्घ मलेसियाका अध्यक्ष पुष्पिता ठाडा मगरज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु तथा नेपाल मगर सङ्घ मलेसियालाई पनि यस प्रतियोगितालाई सफल बनाउन आफूले सकेको सहयोग गरेकोमा हामी सञ्चालक समिति तथा आयोजक समितिहरू हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस कविता प्रतियोगितालाई आफ्नो हृदयदेखि नै साथ दिँदै यस कविता प्रतियोगितामा तेस्रो स्थानको पुरस्कार प्रायोजन गर्नुभएका पथरी शनिश्चरे मोरङ निवासी टेकबहादुर राणा मगरलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ नेपाल मगर सङ्घ मलेसियाको साधारण सदस्य पनि हुनुहुन्छ। यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा सान्त्वना पुरस्कारको रूपमा सहयोग गर्नुभएर, प्रायोजन गर्नुभएर आफूलाई सहयोगीको भूमिका निर्वाह गर्नुभएका मायावी फेसन विथ कल्चरकी सञ्चालिका माया घरती मगरलाई पनि हामी सञ्चालकको समूह तथा आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले यस प्रतियोगितामा प्रथम हुने प्रतियोगीको लागि उपहार स्वरूप मगर पहिरन, मायाको चिनो स्वरूप मगर सांस्कृतिक पहिरन एक सेट उपलब्ध गराउने वचन भएको छ। फेरि पनि उहाँलाई आयोजकको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। साथै यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 लाई सफल बनाउन विभिन्न क्षेत्रमा रहेर, विभिन्न भूगोलमा रहेर मिडिया चलाइराख्नुभएका मान्यजन महोदयहरूलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै क्रममा हाम्रो अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितालाई आफ्नो टेलिभिजनको समाचार बनाएर प्रसारण गरिनुभएका नाइस टेलिभिजन HD, आफ्नो रेडियोबाट यस प्रतियोगिता सम्बन्धी विभिन्न सूचनाहरू दिएर सहयोग गर्नुभएको रेडियो हिमालय तथा यस प्रतियोगिताको विभिन्न सूचनाहरू विभिन्न समयमा दिएर सहयोग गर्नुभएका रेडियो सिमिक पथरी शनिश्चरे मोरङ तथा यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 लाई आफ्नो अनलाइन मिडियाबाट सहयोग गर्नुभएका हाम्रो kairon.com, samarpannepal.com तथा मगर लाफा ग्रुप फेसबुक पेज, हाम्रो kairon.com को फेसबुक पेज, samarpannepal.com Facebook page, नेपाल मगर सङ्घ मलेसियाको फेसबुक पेज, यी सबै सञ्जालहरूलाई आयोजक समितिहरू नेपाल मगर सङ्घ मलेसिया तथा मगर लाफा ग्रुप एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथै यस प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो, चौथो हुने प्रतियोगीहरूलाई आफ्नो टेलिभिजन कार्यक्रम गेमी ल भिन्टाङमा प्रत्यक्ष सहभागी गराएर संवाद गर्ने योजना बाहिर ल्याउनु भएको छ नाइस टेलिभिजन एचडीले। त्यसकारण नाइस टेलिभिजन एचडीलाई फेरि पनि हामी यस कार्यक्रमको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमबाट निश्चय पनि हाम्रो मगर भाषाको समृद्धि र विकासमा अझ राम्रो सन्देश जाने अपेक्षा गर्न सकिन्छ। साथै आफ्नो व्यस्त समयमा पनि यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिताको कविताहरूलाई केस्रा केस्रामा छुट्याएर, केस्रा केस्रा कोट्याएर त्यो कविताहरूलाई प्रथम, दोस्रो, तेस्रो, चौथो स्थानको लागि छनौट गर्नुभएका निर्णायक मण्डलहरू बेमजी घरती मगर, हेमा आले बोगी तथा स्वयं म आफै बेक आले मगरलाई पनि आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको विवेकीपूर्ण निर्णय, उहाँहरूको उत्कृष्ट छनौटले हाम्रो अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता निश्चय पनि उच्च स्तरको प्रतियोगिता भएको महसुस भएको छ। आदरणीय फेसबुक लाइभ हेरेर बसिराख्नुभएका साथीहरू, यो हाम्रो बिल्कुलै नयाँ किसिमको, नयाँ शैलीको कविता प्रतियोगिता र प्रथम चोटिको प्रतियोगिता हुनाले यहाँ धेरै कमी कमजोरी भएको महसुस त हामीले गरेकै छौँ र यो कमी कमजोरीलाई सूक्ष्म मूल्याङ्कन गरी स्वस्थ प्रतिक्रिया दिन हुन पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र आगामी दिनहरूमा यस्ता कमी कमजोरीहरू फेरि नदोहोरिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा नजिक टाढा रहेर साथ सहयोग दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति आभारी छौँ। साथै नेपाल मगर सङ्घ मलेसिया आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा पनि आभार प्रकट गर्न चाहन्छौँ। साथै यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा नजिकै रहेर हामीलाई हरेक तहबाट साथ सहयोग दिनुहुने मगर लाफा ग्रुपका सम्पूर्ण सदस्य टिमहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यस अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगितामा सहभागी सबै सर्जकहरू, कवि कवयित्रीहरूप्रति यस प्रतियोगितामा सहभागी भएर हाम्रो कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस कविता प्रतियोगितामा आफू आफ्नो उत्कृष्ट कविताहरू सहभागी गराउँदै टप 4 मा पर्न सफल विजयी कविहरूलाई पनि आयोजक समितिहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। समग्रमा अन्तर्राष्ट्रिय अनलाइन मगर कविता प्रतियोगिता 2075 सफल बनाउन हर तर्फबाट, हर क्षेत्रबाट सहयोग गर्नुहुने मिडियाकर्मीहरू, आयोजक संस्थाका तर्फ साथीहरू, अन्य विविध भित्र बाहिर रहनुभएका व्यक्ति विशेष महोदयहरू, प्रायोजक सङ्घ संस्था तथा व्यापारिक प्रतिष्ठानहरू, उहाँहरू सबै सबैमा हामी आजको यस फेसबुक लाइभ प्रसारण युनिटको तर्फबाट तथा नेपाल मगर सङ्घ मलेसिया तथा मगर लाफा ग्रुपको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै भविष्यमा हुने यस्ता प्रतियोगिताहरूमा तपाईंहरूको साथ सहयोगको अपेक्षा गर्दै आजको फेसबुक लाइभमा प्राविधिकतर्फ सहयोग गर्नुहुने मित्र नेपाल मगर सङ्घ मलेसियाका महासचिव तथा मगर लाफा ग्रुपसँग सम्बद्ध सक्रिय सदस्य गणेश थापा मगर, साथै अर्का सहयोगी रमित लामाको साथै म यस फेसबुक लाइभ सञ्चालक बेक आले मगरको तर्फबाट सम्पूर्ण सहभागी कविहरू, प्रायोजकहरू तथा भित्र बाहिरबाट प्रत्यक्ष अप्रत्यक्षबाट साथ सहयोग गर्नुहुने सबै सबैमा हार्दिक आभार प्रकट गर्दै यस फेसबुक लाइभबाट बिदा हुन चाहन्छौँ। जोरले जेदेउ सेइप्याउ।